देश विकास हुनुमा र तपाईँको विकास हुनुमा धेरै फरक कुरा हो। आफूलाई डेभलप गर्नुहोस्, स्किलेबल बनाउनुहोस्। नमस्ते, I'm Vinod Singh Thakuri. धेरैको मनमा लागिरहेको होला या धेरैले अहिलेको सिचुएसनमा नेपालको वातावरण अनुसार धेरैले के सोचिरहेका छन् भन्दाखेरि कि देश विकास भयो भने मेरो विकास हुन्छ। हेर्नुहोस्, तपाईँको विकास हुनुमा र देश विकास हुनुमा जमिन आसमानको फरक छ। यसलाई जति सक्दो छिटो बुझ्ने कोसिस गर्नुहोस्। मानिलिउँ हाम्रो देश 8-10 वर्षमा कायापलट भएर डेभलप भयो अरे, त्यस पश्चात तपाईँको प्रगति हुन्छ भन्ने कुनै पनि कोणबाट या कुनै पनि हालतमा देखिँदैन। देश विकास हुनुमा र तपाईँको विकास हुनुमा जमिन आसमानको फरक छ। त्यसैले देश विकास भयो भने मेरो प्रगति हुन्छ भन्ने नसोच्नुहोस्। देश विकास भयो भने तपाईँमा के क्यापेबल छ त्यही अनुसार मात्रै तपाईँले केही चिज गर्न सक्नुहुन्छ। त्यसैले आफूलाई समय दिनुहोस्, आफूलाई डेभलप गर्नुहोस्, स्किलेबल बनाउनुहोस्, केही नयाँ आइडिया सिक्नुहोस्। किनकि हरेक समय देश विकासको बाटोमा हिँड्ने नै हो। आज या भोलि कहिले न कहिले देश विकास हुने नै हो। त्यसैले देश विकास भयो भने मात्रै म केही गर्छु भन्नुभन्दा पनि तपाईँले आफ्नो आफ्नो समय आफूलाई समय दिनुहोस्। म के गर्न सक्छु, म के आइडिया लगाउन सक्छु, म के सिप सिक्न सक्छु, म के पढ्न सक्छु भन्नेतिर ध्यान दिनुभयो भनेपछि देश विकास भयो भने तपाईँको डबल विकास हुन्छ। तपाईँ डबल इन्कम गर्न सक्नुहुन्छ, डबल लाइफस्टाइल जिउन सक्नुहुन्छ। यदि तपाईँले मेरो देश विकास भयो भने मात्रै मेरो विकास हुन्छ, मेरो प्रगति हुन्छ भन्नुहुन्छ भनेपछि तपाईँलाई अहिले जे भइरहेको छ तपाईँसँग पछि गएर पनि त्यही नै हुने हो। किनकि तपाईँले समयलाई बुझ्नु भएन, किनकि समय फड्को मार्छ, तपाईँले पनि त्यो अनुसार फड्को मार्नुपर्छ, समयअनुसार चेन्ज हुनु पर्यो। तपाईँले देश विकास भयो त्यसपछि मेरो विकास होला भन्ने नसोच्नुहोस्। धेरै यति ठुला राष्ट्रहरू छन् यो दुनियाँमा कि जहाँ धेरै कुराको सुविधा छ, तर पनि उनीहरू बेरोजगार छन्। हामीले देख्दै आइरहेका छौँ। किन त? देश विकास भएर उनी बेरोजगार भएका हुन् त? बेरोजगार नभएका हुन् त? होइन। उनीहरूले देश विकास भयो तर उनीहरूले आफ्नो विकास गर्न सकेनन्, बुझ्न सकेनन्। त्यसैले बुझ्नुहोस्, देश विकास हुनुमा र तपाईँको विकास हुनुमा धेरै फरक कुरा हो। त्यसैले आफूलाई खर्चिनुहोस्, टाइम दिनुहोस्, आफूलाई टाइम, आइडिया लगाउनुहोस्, राइट।